यो अस्सलाम वालेकुम, this is your most love YouTube channel Drawing Trip and this is me Imran. So म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यसमा म आज अलिक बिजी भएर मैले आफ्नो फेस भिडियो बनाउन पाइनँ, तर यो न्युज तपाईँहरूलाई दिनुपर्ने छ भनेर मैले यो यसरी बनाएर तपाईँहरूलाई एउटा न्युज दिन गइरहेको छु, जुन एसईईको स्टुडेन्टहरूको लागि एकदम खुसीको खबर छ होइन। सो त्यो के खबर हो भने चाहिँ भर्खरै न्युज आएको छ कि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली, जुन हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँले एउटा राम्रो डिसिजन, जुन एसईईको स्टुडेन्टको लागि लाखौँ विद्यार्थीहरू अन्यलमा परेको छ, के हुने कसो हुने भनेर कति दिनसम्म प्यारेन्ट्सको र स्टुडेन्टको तनाव र मनस्थिति एकदम बिग्रिरहेको छ। त्यो अनुसारले हाम्रो देशको सरकारले एउटा बल्ल एउटा राम्रो स्टेप होइन, जुन चाहिँ हामी स्टुडेन्टको लागि एकदम राम्रो हुनेछ र त्यो स्टेप लिन गइरहनु भएको छ। के छ भने चाहिँ हामी स्टेप लिन्छौँ, हामी एउटा डिसिजन लिन्छौँ, एसईई इक्जाम हुने नहुने, के गर्ने कसो गर्ने भन्ने एउटा डिसिजन लिन्छौँ र तुरन्तै हामी विद्यार्थीलाई सहज पुर्याउँछौँ। जुन लाखौँ विद्यार्थीहरू अहिले अन्यलमा परेको छ, त्यो स्टुडेन्टहरूको लागि एकदम एउटा राम्रो र एकदम जेन्युन टाइपको डिसिजन लिएर सायद हाम्रो प्रधानमन्त्रीले एउटा डिसिजन गर्नुहुन्छ होला। र के डिसिजन चाहनुहुन्छ, तपाईँहरूलाई के लाग्छ गर्नुहुन्छ, त्यो अनुसारले प्लिज कमेन्ट गर्नुहोला र यदि गर्नु पर्यो भने के गर्दा राम्रो हुन्छ त्यो कमेन्ट गर्नुहोला है। अब त्यही हो, म आज बिजी भएँ, आज ईद हो, सो म अलिकति बिजी भएँ, सरी हेलिकप्टर आयो, बिजी भएँ ईदको लागि। अनि सो म यो न्युज चाहिँ तपाईँहरूलाई एकदम जरुरी नै छ भनेर चाहिँ अलिकति टाइम निकालेर यो तपाईँहरूलाई दिन खोजिरहेको छु होइन। सो अब हेर्नुहोला र यो न्युजहरू तपाईँहरूको साथीमा पनि सेयर गर्नुहोला अनि त्यो अनुसारले तपाईँहरूको जिज्ञासाहरू कमेन्ट गर्नुहोला र मलाई सब्सक्राइब गर्नुहोला र यस्तै न्युजहरू म तपाईँहरूलाई दिने नै छु र के हुन्छ यो डिसिजन तुरुन्तै तपाईँहरूलाई दिनेछु र त्यसको त्यतिखेरसम्म तपाईँहरू ढुक्क भएर बस्नु अनि माया गर्दै गर्नुहोला। हस् त, बाई बाई, thank you.